झापा जिल्लाको यो 14औं ऐतिहासिक जिल्ला अधिवेशनको यो खुला सभामा यसरी मंगोल प्रेमी महानुभावहरूको उपस्थिति, बाक्लो उपस्थिति देख्दाखेरि मलाई धेरै खुसी लागिरहेको छ। हिजो डाक्टर गोपाल गुरुङज्यूले कार्यक्रम गरिरहँदाखेरि उहाँले आफ्नो भनाइहरू राखिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो, मेरो विचारहरू अहिलेका पुस्ताहरूले झट्ट नसुने तापनि नबुझे तापनि भविष्यमा मैले अहिले गरेका कुराहरू चाहिँ भविष्यमा आउने जो कार्यकर्ताहरूले चाहिँ जनताहरूले चाहिँ बुझ्नेछ भनेर चाहिँ उहाँले बारम्बार भनिरहन्थ्यो। त्यो भनाइ आज म यसो सम्झिन्छु, पक्का त्यो समय त्यो बेला आएको जस्तो मलाई महसुस भइरहेको छ। अब हामीले पक्कै पनि ती विदेशी हिन्दू आर्य बाहुन छेत्रीहरूको चङ्गोलमा आफ्ना भावी सन्ततिहरूलाई, भावी सन्ततिको उज्जवल भविष्यलाई निमट्नु नदिउँ। हामीले हेऱ्यौँ, धेरै समयसम्म हामीले हेऱ्यौँ, विगत 462 वर्षदेखि एक किसिमले तपाईँ हाम्रो मुलुकमा तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई विभिन्न प्रपञ्च रचेर, विभिन्न षड्यन्त्रको जालोहरू बुनेर हामीलाई उनीहरूले तहस नहस गर्दै आइरहेको अवस्था हामीले बुझिसक्यौँ। हिजो अस्ति मात्र हामीले देख्यौँ, जब जब यहाँका मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वको लागि कुरा उठ्छ, उनीहरू एक आपसमा फुटे जस्तो गर्छ। जब यहाँको मूलवासी मङ्गोलहरूलाई दबाउनुको लागि उनीहरू फेरि एक ठाउँ जुट भएको हामीले देख्यौँ। हिजो 54-55 साल तक कथित कम्युनिस्ट पार्टीहरूमा जब यहाँ अधिकार पाइन्छ, समग्र मूलवासी मङ्गोल यानि कि नेपालीहरूको चाहिँ अधिकार पाइन्छ भनेर चाहिँ एमालेलाई बहुमत दिने तर्खरमा थियो। त्यतिखेर एउटा नाटक मञ्चन गरेर एमाले फुटेर एउटा माले भयो, एउटा बिमाले भयो। जब जब हामीले आशा गर्छौँ यहाँका राजनीतिक दल बनाउँदाहरूमा हाम्रा बहुसंख्यक मूलवासी मङ्गोलहरूले आशा गरिरहँदाखेरि उनीहरूले त्यहाँनिर नाटक मञ्चन गरेर आफूले आफूमा फुटे जस्तो गरेर, आफू आफूमा कुटे जस्तो गरेर पार्टी फुटाउँछ। त्यस्तै खालको षड्यन्त्रहरू नेपाली काङ्ग्रेसहरूमा पनि भयो। र अहिले आएर 74 सालमा हामीले हाम्रै जनताहरूले केही गर्छ कि भनेर चाहिँ 2/3 बहुमत दिएर चाहिँ केपी शर्मा ओलीलाई हामीले पठायौँ। तर त्यहाँ पनि एउटा नाटक मञ्चन गरेर चाहिँ हाम्रो आशा भरोसामाथि कुठाराघात गर्ने यिनै बाहुन छेत्रीले खेल खेल्यो। अब नझुक्यौँ हामी, कतिन्जेलसम्म झुकिने? हामीले त्यो नाटकहरूलाई कतिसम्म रमिते भएर हेरिरहने? जबसम्म हामीले त्यो नाटकहरूलाई रमिते भएर हेरिरहेछौँ तबसम्म बाहुन छेत्रीले यस्ता नाटकहरू अझै मञ्चन गरिरहनेछ। हेर्नुहोस्, तमाम मूलवासी मङ्गोलहरूले अब अस्तित्वको लागि उठ्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्म अब हामी एकजुट हुनुपर्छ भनिरहँदाखेरि तपाईँ हामीले पनि अब यो एउटा सङ्कल्प लिएर चाहिँ अगाडि बढौँ, जसको लागि एउटा पवित्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूमा आजमा आइसकेको अवस्था हो। यहाँ हेर्नुहोस्, मैले हिजो मात्र एउटा पत्रिकामा हेरेँ, अहिले बाहुन छेत्रीले बाँडेको मिठो सपनाको कुरा गरौँ। त्यो पत्रिकामा के लेखिएको थियो भन्दाखेरि रेल चलाउनु भन्दा, रेल चलाउँदा नचलाउँदा पनि घाटा अरे, चलाउँदाखेरि दैनिक 7 लाख घाटा अरे। अब यिनीहरूले बाँडेको सपना, नेपालमा रेल ल्याउँछु, नेपालमा पानी जहाज ल्याउँछु, यो सपना बाँडिरहँदाखेरि अब बुझ्नुहोस्, नेपालमा रेल अहिले नचल्दा पनि घाटा छ अरे, चल्नु थाल्यो भने दैनिक 7 लाख घाटा हुन्छ अरे। यो पैसा कसको? तपाईँ हाम्रो। अहिलेसम्म रेल चलेको छैन, घाटामा गइरहेछ, अब चलाउनु थाल्यो भने दैनिक 7 लाख घाटा अरे। भनेपछि यस्ता खालका सपनाहरू चाहिँ बाहुन छेत्रीले बाँडिरहेको छ। बाहुन छेत्रीहरूले यस्ता सपनाहरू बुनेर तपाईहरु माझमा चाहिँ मिठो गोटीको रूपमा चाहिँ प्रयोग गरिरहेछ, जसलाई चाहिँ चुनावी घोषणा पत्रमा चाहिँ समावेश गरेर नेपाललाई कसैले भन्छ सिङ्गापुर बनाउँछु, कसैले भन्छ स्विजरल्यान्ड बनाउँछु। यो सपना हो, सपनाको खेती गरिरहेछ। हामी त्यसमा रणहुल्ल छौँ, आफूले आफूलाई बिर्सिसकेका छौँ। हामीले हेरिरहेछौँ, अरे बाफरे बाहुन छेत्री भन्दा नेपालमा अरू कोही छैन भनेर हामीले आफूले आफूलाई बिर्सिसकेको छौँ। हेर्नुहोस्, हाम्रै आफ्नै दाजुभाइहरू हेर्नुहोस्, माथिल्लो काल्नामा रहेको चाइना, जापान, कोरियाहरूलाई हेर्नुहोस्। तपाईँ हाम्रै दाजुभाइ संसारलाई उन्नतिको मार्गतर्फ डोराइरहेछ उनीहरूले। त एकाल्ना मुली तपाईँ हामी बसेका मङ्गोलहरू चाहिँ संसारकै सबैभन्दा गरिब जनता भएर चाहिँ बसिरहेछौँ। त्यो कसले गर्दा भन्दाखेरि अब बुझ्नुहोस्, यो सबै गर्ने गराउने भनेको विदेशी हिन्दू आर्य बाहुन छेत्री जो नेपालमा प्रवेश गर्दाखेरि धोती र जनै मात्र लिएर भित्रेका थिए। इतिहास पल्टाएर हेर्नुहोस् अनि आफ्नो भावी सन्ततिलाई माया गर्नु सिक्नुहोस्, जसको लागि तपाईँहरूले ठुलो कुरो गर्नु पर्दैन, मात्र के गर्नुपर्छ भन्दाखेरि यहाँ अगाडि राखेको जुन चुनाव चिन्ह कुखुराको भाले छ, मतदानको बेलामा खाइदिनुहोस्। बाहुन छेत्रीले दियो भने सबै कुरो खाइदिनुहोस्, कुरा गरिदिनुहोस्, भोट चाहिँ भालेमा हालिदिनुहोस्। यति गरिसकिसकेपछि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा सुनौलो नेपालको परिकल्पना गरेर अगाडि बढेछ अनि नेपाल नेपाल हामी बनाउँछौँ। तर यसमा बाधकको रूपमा को छ भने हाम्रै अनुहार भएका हनुमानहरू छन्। हनुमानहरूलाई चिन्न बिर्सनु भएन तपाईँ हामीले। हनुमान भनेको को, कस्तो स्वभावको भन्दाखेरि गाउँमा उखान छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अरूको घर पनि बनाउनु दिँदैन अरे। त्यही स्वभाव भएका हनुमानहरूलाई चिन्ने कोसिस गरौँ अब हामीले। यही हनुमानकै कारणले गर्दाखेरि, हनुमानहरूकै कारणले गर्दाखेरि हाम्रो सही निर्णय, सही हामीले सोचेको जस्तो अधिकार हामीले पाइरहेको छैनौँ। त्यसै कारणले गर्दाखेरि अब समाजमा ती आदिवासी जनजाति भनाउँदाहरू जो हनुमानहरूलाई चाहिँ चिनेर तिनीहरूलाई बाइकट गरेर पक्का मूलवासी र मङ्गोलको निम्ति लडौँ। त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा साझा अभियानमा तपाईँ हामी जुटौँ। जुटिसकिसकेपछि अनि आउने भावी सन्ततिहरूको उज्जवल भविष्य देखेको भएको हामीले चाहिँ पाउनेछौँ। नत्र भने आउने भावी सन्ततिले हामीलाई कोस्नेछ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो अभियान गरिरहँदाखेरि किन हाम्रा अग्रज बुवा आमाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक क्रान्तिमा सरिक भएन भनेर चाहिँ उहाँहरूले हामीलाई कोस्नेछ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, अब नझुक्यौँ हामी, अल्मलिने बेला छैन। ती मिठा भाषण, उखान तुक्कादेखि लिएर मिठा भाषणहरूको जुन प्रलोभनमा हामी नफसौँ। आफूले आफूलाई पक्का मूलवासी भएर चाहिँ एउटा अस्तित्व सहितको जिन्दगी जिउँ। र यिनै कुराहरू राख्दै समयको पनि पाबन्दी छ, भन्ने कुराहरू धेरै छन्। कुरा गर्दै जाँदाखेरि बाहुनले सप्ताह पुराण लायो भन्दा धेरै कथा व्यथा वेदनाहरू चाहिँ मुटुमा छ, तर पनि समयको पाबन्दी छ। मभन्दा अग्रज वक्ताहरू पनि हुनुहुन्छ। आजको मुख्य आकर्षक आजको प्रमुख अतिथिज्यू पनि हजुर माझमा हुनुहुन्छ र यिनै कुराहरूलाई यहाँ माझमा राख्दै र।